यो निम्न व्यवसायहरू चाहिँ धेरै धेरै पीडामा छन् है, यसका समस्याहरू धेरै छन् है। कारण गर्छौँ भन्ने 6-6 महिनामा 3-3 महिनामा चाहिँ सरकार चेन्ज हुने, मिलोमत्तमै सरकार चेन्ज हुने र हाम्रा आवाजहरू व्यवसायका निम्न व्यवसायका आवाजहरू कहिले पनि सुनाइ भएन। सरकार एकले अर्कोलाई मिलिजुली, एक पार्टी र अर्को पार्टी मिलिजुली गरेर राज मात्रै गर्ने भए र यहाँका युवा युवतीहरूलाई खालि विदेश मात्रै पलायन गरेर यहाँको पार्टीहरूले राज मात्रै गर्यो, व्यवसायको कुनै पनि कुराहरू सुनाइ भएन। र अब अहिले युवाहरू जुन विदेश जानबाट यहाँ रोक्नुपर्छ, यहाँ राख्नुपर्छ, युवाहरूलाई सम्मान गर्नुपर्छ।
अनि नेपाली युवाहरू बसेर यहाँ सन्तुष्ट हुन सक्ने वातावरण छ र बनिसक्यो र?
हिजोका दिनहरूमा ठुला घर घरानाका मैले बारम्बार भन्ने गरेको छु, नीति नियम बनाउने क्रममा राज्य स्तरमा नीति नियम बनाउने क्रममा उहाँहरूलाई उद्योगपतिहरूलाई कुन खालको सहजता हुन्छ त्यो खालको मात्रै नीति नियम बन्यो। निम्न व्यवसायहरूको हक हित र अधिकार कहाँनिर छ, उहाँहरूलाई के समस्या परेको छ भनेर कुनै पनि सङ्घ संस्थाले सोधेको अवस्था रहेन। उहाँहरू माथिल्लो स्तरबाट जुन खालको नीति नियम बन्यो त्यही तल्लो लेभलसम्म त्यही कुराहरू मान्नुपर्ने अवस्था रह्यो।
नमस्कार, केटीएम भ्वाइस एचडीमा यहाँलाई स्वागत छ। म रोयल आचार्य। हामी केटीएम भ्वाइसमा अर्थतन्त्रका विभिन्न क्षेत्रका विषयमा बहस छलफल गर्छौँ। आज हामीसँग एकजना व्यवसायी जो खास गरी साना तथा मझौला उद्योग व्यवसायीका हक हितका लागि सक्रिय हुनुहुन्छ, नेपाल व्यापार सङ्घको भर्खरै निवर्तमान हुनुभएका अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो कार्यकाल चाहिँ दमदार रूपमा सम्पन्न गरेर र नयाँ व्यक्तित्वलाई चाहिँ हस्तान्तरण गरेर भर्खर रिटायरमेन्ट लिनुभएको छ अध्यक्षबाट। हरि गौतम, नेपाल व्यापार सङ्घका निवर्तमान अध्यक्ष हरि गौतम आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? अलि रिल्याक्स फिल भइरहेछ कि अध्यक्ष पद छोडेपछि कस्तो हुने रहेछ?
यो अध्यक्ष पोस्ट छोडिसकेपछि अलि रिल्याक्स, अलिकति यो बोकिरहेको जुन एउटा जिम्मेवारी चाहिँ अलिकति हल्कै हुँदो रहेछ, त्यो खालको मैले महसुस गरेको छु।
हजुर। अब एउटा तपाईँले राम्रो काम के गर्नुभयो भने अध्यक्ष पद छोड्दै गर्दाखेरि जेनजी युवाहरूलाई सम्मान गरेको चाहिँ समाचार मैले पढ्न पाएँ, मलाई खुसी पनि लाग्यो। खास गरी अहिले देशमा एउटा जेनजी विद्रोह भयो, नयाँ जनमतको सरकार बन्दैछ, त्यो सरकार बन्ने तयारी भइरहँदा तपाईँले ट्याक्क अलिकति रिकग्नाइज गरे जस्तो एउटा राम्रो सन्देश पनि आयो। त्यो जेनजी युथहरूलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट सोच्नुभयो?
यो मैले किन यो सोच ल्याएँ भने म यो 2052 सालदेखि नै धेरै सङ्घ संस्थामा, जस्तो नेपाल हिमालय वाणिज्य सङ्घ भएको छ, त्यहाँ पनि मैले केही वर्ष मैले त्यहाँ सदस्य भएर र उपाध्यक्षको पोस्टमा मैले जुन चुनावबाट म पराजित भएको त्यो बेलामा, र त्यसपछि मैले 55 सालदेखि नेपाल व्यापार सङ्घको साधारण सदस्य हुँदै अनि सल्लाहकार हुँदै, सचिव हुँदै, महासचिव हुँदै, उपाध्यक्ष र अध्यक्ष भएर म अहिले निवर्तमान अध्यक्ष, म अस्ति राष्ट्रिय सभागृह भृकुटी मण्डपबाट म निवर्तमान भइरहेको छु।
हजुर
र अहिले मैले हेरिरहेको र मैले भनिरहेको चाहिँ कुन अर्थमा हो भने मैले धेरै वर्ष जुन 2054 सालमा यो देशमा भ्याट मूल्य अवृद्धि कर लागू भयो, अनि हामीले धेरै म बुझ्दाखेरि जान्दाखेरि म सङ्घ संस्थामा रहिरहँदाखेरि धेरै सरकारहरू 2046 साल पछाडि धेरै सरकारहरू बने। त्यतिखेर यो निम्न व्यवसायहरू चाहिँ धेरै धेरै पीडामा छन् है, यसका समस्याहरू धेरै छन् है भनेर मैले धेरै दस्तावेज बनाएर धेरै सरकारी निकायमा, कतै भन्सार विभागमा, कतै अर्थमा, कतै वाणिज्यमा, कतै परराष्ट्रमा र हाम्रो व्यवसायसँग सम्बन्धित धेरै निकायमा चाहिँ हाम्रो दस्तावेजहरू चाहिँ हामीले पुऱ्याएको अवस्था हो।
हजुर।
तर कारण गर्छौँ भन्ने 6-6 महिनामा 3-3 महिनामा चाहिँ सरकार चेन्ज हुने, मिलोमत्तमै सरकार चेन्ज हुने र हाम्रा आवाजहरू व्यवसायका निम्न व्यवसायका आवाजहरू कहिले पनि सुनाइ भएन। र अहिले यो जुन हजुरले भनिरहँदाखेरि नवयुवा व्यवसायी चाहिँ किन सम्मानित गर्नुभयो भन्ने खालको कुरा हजुरले गर्नुभयो, यसको मेरो कन्सेप्ट कहाँबाट फुर्यो भने अब नवयुवाको सरकार, युवाको सरकार जुन छ र त्यत्रो आन्दोलन देशमा विध्वंस बन्यो र यो चाहिँ यो कस्तो हो भने सरकार एकले अर्कोलाई मिलिजुली, एक पार्टी र अर्को पार्टी मिलिजुली गरेर राज मात्रै गर्ने भए र यहाँका युवा युवतीहरूलाई खालि विदेश मात्रै पलायन गरेर यहाँको पार्टीहरूले राज मात्रै गर्यो, व्यवसायको कुनै पनि कुराहरू सुनाइ भएन। र अब अहिले युवाहरू जुन विदेश जानबाट यहाँ रोक्नुपर्छ, यहाँ राख्नुपर्छ, यी युवाहरूलाई सम्मान गर्नुपर्छ। जस्तो मैले अहिले जुन 24 जनालाई फिल्टर गरेर मैले जुन युवा व्यवसायी सम्मान भनेर मैले हाम्रो सङ्घले जुन गर्यो, यो चाहिँ मैले विभिन्न विधाबाट कुनै 4वटा 5वटा मेसिन राख्ने, कसैले 100वटा मेसिन राख्ने होइन, कुनै सटरमा व्यवसाय गरेर बस्ने र उहाँले दुई चारजनालाई जुन रोजगारी दिए, कसैले 80लाई दिए, कसैले 100लाई दिए, मैले त्यो फिल्टर गरेर, जस्तो युवाहरू त व्यवसायमा धेरै थिए, तर त्यसलाई फिल्टर गरेर हामीले यसपालि 24 जनालाई चाहिँ यो सम्मानित गऱ्यो भने के हुन्छ भने यिनीहरू विदेश जानबाट यहाँ ती पढे लेखेका ती व्यवसायहरू चाहिँ यहाँ रोक्न सकिन्छ, यो सन्देश चाहिँ देशभरि जान्छ भन्ने ढङ्गले यो मेरो कन्सेप्टबाट आएको कुराहरू हो। त्यसरी यो युवा व्यवसायलाई सम्मानित गर्नुपर्छ, यसलाई क्रमबद्ध रूपमा चाहिँ यहाँ के रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने हिसाबले र सरकार अब नवनिर्वाचित सरकारले एउटा सन्देशमूलक चाहिँ एउटा यो हामीले सन्देश पनि दिन चाहेको हो।
अनि नेपाली युवाहरू बसेर यहाँ सन्तुष्ट हुन सक्ने वातावरण छ र बनिसक्यो र?
यो बनिसकेको छैन, यो सुरुवाती चरण छ, यो बन्छ, एकैचोटि सबै कामहरू हुँदैन,
अब यो जनमतले चाहिँ अलि वातावरण बन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, बन्नुपर्छ। अहिले सदनमा जाने साथीहरू अधिकांश हामी जस्तै निम्न व्यवसायमा परेका हिजोका पीडाहरू, हिजोका दुःखहरू र हिजोको व्यवसायहरूलाई परेका समस्याहरू त्यो साथीहरूले बुझेको छ। उहाँहरूले सदनमा सांसदमा गइसकेपछि उहाँहरूले यी समस्याहरूलाई उजागर गर्नु नै हुनेछ र नीति नियम ऐन कानुनमा यी कुराहरू राख्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो नेपाल व्यापार सङ्घले त्यो कुराहरू बुझेको छ।
तपाईँ लामो समयदेखि व्यापार व्यवसायमा हुनुहुन्छ। अब नेपाल व्यापार सङ्घकै कुरा गर्ने हो भने पनि त्यही सङ्घमा पनि सचिव, महासचिव, उपाध्यक्ष हुँदै होइन लामो समय आफ्नो भूमिका निर्वाह गरेर अध्यक्ष बन्नु भएको। एउटा कुरा चाहिँ तपाईँलाई सोध्नुपर्छ जस्तो लाग्छ क्या, अहिले नेपालका व्यवसायीहरूले खास गरी साना तथा मझौला खालका उद्योग व्यवसायहरूले झेलिरहेको समस्या के हो, अनि अब बन्ने सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको नेतृत्वमा बन्ने सरकारले चाहिँ कस्तो गर्ला, कस्तो नीति बनाइदियो भने चाहिँ अलिक सहज होला?
एउटा कुरो मैले भन्नुपर्छ, यो अब नवगठित सरकारलाई र आदरणीय बालेनजीको जुन एउटा सरकार आउँदै प्रधानमन्त्रीको नेतृत्वमा जुन आउने कुराहरू छ, आइसक्ने अवस्था छ।
हजुर
अब त्यो मैले भन्नुपर्दा के छ भने व्यवसायहरूको चाहिँ एउटा भन्सारमा समस्या छ, भन्सारमा सहजीकरण एउटा गरिदिनुपर्छ।
हजुर
अर्को घर भाडामा पनि एउटा समस्या छ, बैङ्कको ब्याज दरमा पनि समस्या छ, सरकारको निकायबाट बजारमा व्यवसायमा अनुगमनको पनि समस्या छ, जस्तो हिजो एमआरपीको पनि समस्या छ होइन। यी धेरै कुराहरूको समस्या। यसलाई चाहिँ अब व्यवसायले के चाहन्छ भने आयातित वस्तुमा भन्सार बिन्दुबाट छुटेको सामानहरू प्रष्ट रूपमा भ्याट बिल, पान बिलमा प्रष्ट रूपमा चाहिँ उल्लेख गरेर काम गर्ने खालको वातावरण राज्यले बनाउनुपर्छ।
हजुर।
एउटा निकायबाट बजारमा एउटा करकै मान्छे आयो, अनुगमनकै मान्छे आयो, अनुसन्धानकै मान्छे आयो भने बजार त्रसित भएर बस्ने वातावरण छ। यो वातावरणलाई अब सरकारले चिर्न सक्नुपर्छ। अब जस्तो मैले भन्नुपर्दा के छ भने एउटा कुनै सामानको मूल्य भन्सार बिन्दुबाट आएको सामानको मूल्य चाहिँ के हुनु पर्यो भने पारदर्शी हुनु पर्यो। पारदर्शी छ तर भन्सार बिन्दुबाट के हो त, एउटा कुरा त्यो रह्यो। अर्को कुरो चाहिँ एलसीमा पनि समस्या छ, टिटीमा पनि समस्या छ, डिएमा पनि समस्या छ। एउटा सीमाङ्कन तोकिएको छ। व्यवसायीले काम गर्दाखेरि राज्यभित्र बसेर अर्थतन्त्र चलाउने गर्ने क्रममा त व्यवसाय त मेरुदण्ड हो नि। र हिजोका दिनहरूमा ठुला घर घरानाका मैले बारम्बार भन्ने गरेको छु, नीति नियम बनाउने क्रममा राज्य स्तरमा नीति नियम बनाउने क्रममा उहाँहरूलाई उद्योगपतिहरूलाई कुन खालको सहजता हुन्छ त्यो खालको मात्रै नीति नियम बन्यो। निम्न व्यवसायहरूको हक र अधिकार कहाँनिर छ, उहाँहरूलाई के समस्या परेको छ भनेर कुनै पनि सङ्घ संस्थाले सोधेको अवस्था रहेन। उहाँहरू माथिल्लो स्तरबाट जुन खालको नीति नियम बन्यो त्यही तल्लो लेभलसम्म त्यही कुराहरू मान्नुपर्ने अवस्था रह्यो। र बिचको मझौला व्यवसायहरूको के समस्या हो त, त्यो नीतिमा त्यो ऐनमा लेखन गर्ने क्रममा उहाँहरूको कुनै सुझाव अहिलेसम्म मागेको अवस्था रहेन। हामीले बारम्बार आवाज उठायौँ, हाम्रा धेरै मागपत्रहरू, हाम्रा धेरै दस्तावेजहरू हामीले सम्बन्धित निकायमा हामीले पुर्याउँदै गयौँ, भन्दै गयौँ। जस्तो अहिले मैले भन्नुपर्दाखेरि यो केरुङ नाकाकै कुरा गरौँ र यहाँबाट चालक परिचालक चालकले गाडी लिएर जान्छ र केरुङको टिमुरे भन्सारमा गएर गाडी थपक्क छोडिदिनुपर्छ र त्यसपछि फेरि रसुवा जिल्लाको चाहिँ त्यहाँको चालक परिचालक खोजेर त्यो गाडी माथि पठाउनु पर्छ।
केरुङ नाकामा पठाउनुपर्छ, केरुङको सामान लोड गर्ने क्रममा पठाउनुपर्छ। एउटा राज्यभित्र बसेका धेरै चालक परिचालकहरू छन्, फेरि अर्को पैसा तिरेर फेरि त्यहाँ पठाउनु पर्ने हुन्छ। त्यो सिन्डिकेट छ त्यहाँभित्र। यी धेरै कुरा हिजो तातपानी त्यो कुरो थियो, तातपानी भन्सारको नाकामा पनि त्यही कुरा थियो। अहिले त्यहाँ एउटा जड समस्या छ। यो पनि राज्यले बेलैमा यो चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो एउटा ठुलो समस्या छ।
अब बन्ने अर्थमन्त्री चाहिँ कस्तो मान्छे हुनुपर्छ बालेन सरकारको अर्थमन्त्री?
अब बन्ने अर्थमन्त्रीज्यू चाहिँ मैले भनिनँ, मझौला व्यापारीहरूको अप्ठ्याराहरू के के छन्, त्यहाँभित्र समस्याहरू के के छन्, त्यो समस्याहरू पनि सुझाव दिनुहोस् है तपाईँहरूले। के समस्या हो त मझौला व्यवसायको? ठुला व्यवसायहरूको समस्या त उहाँहरूले तुरुन्तै तान्नुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ। तर मझौला व्यवसायहरूको नि समस्या के हो त? त्यो मर्मलाई, त्यो समस्यालाई कोड गर्ने खालको, त्यो नीतिमा राख्ने खालको चाहिँ मैले अघि भनिसकेँ। बजारमा बसेर व्यवसाय गर्दाखेरि, सानो उद्योग चलाउँदाखेरि चाहिँ त्यो खालको चाहिँ अर्थमन्त्री बन्नु पर्यो। जस्तो कच्चा पदार्थदेखि यी कुराहरू चाहिँ तपाईँको छुटो गर्नुपर्छ। जस्तो यहाँ एउटा सानो उद्योग चलाउँछ भने कच्चा पदार्थमा लाग्ने के के चिज हो त, त्यसमा करहरू भए, आयकरहरू भए, होइन, त्यसका मूल्याङ्कनको कुरा भए, यी चाहिँ टोटल छुट गरेर यहाँ चाहिँ साना उद्योगहरू सम्हाल्नुपर्छ भन्ने खालको कुरा हो। अनि अर्को ग्रामीण स्तरमा, ग्रामीण स्तर आज उजाड छ, उजाड छ, मान्छेहरू कोही पनि छैन, उजाड अवस्थामा छ। अनि ती मान्छेहरू कहाँ छन्? सबै विदेश पलायन छन्। त्यो मान्छेलाई रोक्न सक्ने खालको चाहिँ एउटा साना उद्योग भए पनि, ठुला उद्योग भए पनि यो खालको चाहिँ सञ्चालन हुनु पर्यो। अहिले हामी हेरिरहँदाखेरि यो देशमा धेरै ठुला ठुला उद्योग थियो नि।
हजुर।
हिजोको इतिहास हामीले हेर्दाखेरि यो उद्योगहरू छिटै सञ्चालन ल्याउनुपर्छ। म अस्ति हेटौँडाको यो औद्योगिक क्षेत्र भ्रमणको लागि गएको थिएँ। एउटा भोटेबालको व्यापार सङ्घ निवर्तमान अध्यक्ष चन्द्र लामिछानेजी र म अस्ति हामीले एउटा सामाजिक सञ्जालमा पोस्ट पनि गऱ्यौँ, त्यहाँ अध्ययन गर्न गएको थियौँ।
हजुर,
त्यहाँ हेर्दा उजाड छ, ठुला ठुला मान्छेहरूको गोदाम गोदाम घरहरू भएको छ, त्यहाँ उद्योगहरू छैन। हिजो हामीले हेरिरहेको अहिले बन्द छ।
बन्द छ।
त्यो मात्रै जस्तो जुट मिलहरू भयो, हरेक उयोहरू भयो, उखु मिलहरू भए, होइन, चुरो कारखानाहरू भए, होइन।
अब यत्रो शक्तिशाली सरकार बन्दैछ, गर्ला नि त केही।
अहिले बनेको जुन शक्तिशाली सरकारले बेलैमा सोच पर्नु पर्यो। युवा युवतीहरूलाई यहाँ स्वरोजगारको व्यवस्था गर्न सकिन्छ, यहाँका उत्पादन सामानहरू निर्यात गर्न सक्नु पर्यो, निर्यात गर्न सक्नु पर्यो, होइन। अहिले हिजोको सरकारले के सोच्यो भने युवा युवतीलाई बाहिर पठाउने, रेमिटान्स ल्याउने र देश चलाउने मात्र सोच भयो र आफ्ना आफ्ना नातागोता मान्छेहरूलाई भर्ती गर्ने केन्द्र बनाए। यही हो मैले बुझेको युवाको आन्दोलन, यही हो। यसरी देश धेरै वर्षसम्म उहाँहरूको सेरीफेरीमा ओगटेर राखेर यो अहिलेको अवस्था यो हो। त्यो कारणले अहिले नेपाल व्यापार सङ्घले यो युवा व्यवसायहरूलाई सम्मान गर्नुपर्छ, यो सन्देश देशभरि पठाउनुपर्छ। त्यो हिसाबले अब क्रमैसँग हरेक संस्थाहरूले सरकारले गर्नु पर्यो। यो त हामीले गऱ्यौँ, यो त सरकारले यहाँको युवाहरूलाई व्यवस्थापन गर्ने काम राज्यले गर्नु पर्यो।
त्यही त, राज्यले रिकग्नाइज गर्नुपर्ने।
यो त हामीले एउटा राज्यलाई पनि सन्देश दिएको हो। अब युवा युवतीलाई खोज्नु पर्यो। जस्तो स्टार्टअप बिजनेसको कुराहरू छ, सर्टिफिकेट राखेर पैसा दिने कुराहरू छ, कहाँ पारदर्शी हुनु पर्यो। सामाजिक सञ्जालमा सरकारले आह्वान गर्नु पर्यो, हामीले स्टार्टअप बिजनेसको कुरा यो छ, बिजनेस स्टार्ट गर्नुहोस्, हामी यति पर्सेन्ट ब्याजमा लगानी गर्छौँ, तपाईँको व्यवसाय कहाँ हो, मेरो व्यवसाय यहाँनिर छ, मैले यो काम गरिरहेको छु भनेर त्यो व्यवसायले भन्ने वातावरण नभएको सरकारले गर्नुपर्छ। र ती व्यवसायहरूलाई प्रोत्साहन गर्ने, त्यहाँबाट उत्पादन भएका कुराहरू तपाईँको राज्यले व्यवस्थापन गर्नु पर्यो। जस्तो हरेक कुराहरू फलफुलदेखि लिएर तरकारीदेखि लिएर खाद्यान्नदेखि हरेक कुराहरू छ नि, त्यो राज्यको निगरानी हुने, त्यो व्यवसाय कहाँ छ भन्ने खालको कुरो चाहिँ एउटा तपाईँको यो भनौँ हामी तपाईँको कसैले तपाईँको धेरै भैँसी पालन गर्यो, धेरै दुध उत्पादन गर्यो, होइन, धेरै गाई पालन गर्यो, धेरै बाख्राहरू पालन गर्यो, होइन, पशुजन्य उसमा पनि तपाईँको त्यो चिज कहाँ छ त, लगानी यहाँ भएको छ सरकारले, त्यो मान्छेहरू कहाँ छ त, हामी यहाँ छौँ भन्ने खालको कुरा हुनु पऱ्यो। र उसले तपाईँको जिन्दगीभरि व्यवसाय गर्छ, काम गर्छ, तर त्यहाँका बालबच्चाहरूलाई चाहिँ उसको शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। शिक्षा स्वास्थ्य निःशुल्क भइसकेपछि उसले जतिखेर पनि त्यो व्यवसायले के गर्छ भन्दाखेरि हेप्पी भएर उसले काम गर्छ। ओ सरकार हाम्रो उसमा छ, होइन, सरकार हामीसँग एकदम हाम्रो अभिभावक छ, हामीले गरेका कामहरू चाहिँ सरकारले प्रोत्साहन गर्छ, हामीले उत्पादन गरेका चिजहरू सरकारले किनिदिन्छ, हाम्रो सडे गरेका चिजहरू तपाईँको त्यसको उपदा क्षतिपूर्ति दिन्छ। यी कुराहरू व्यवसाय धराशायी भयो भने तपाईँको सरकारले तपाईँको निःशुल्क ब्याजदर हुन्छ कि सरकारले गरिदिन्छ। र हाम्रा छोराछोरी चाहिँ स्वास्थ्य उपचार पनि निःशुल्क छ, मेरो स्वास्थ्य उपचार पनि निःशुल्क छ, मेरा छोरीछोरीले पनि निःशुल्क पढाएको छ। अनि त्यो पढेको विद्यार्थीले त्यो पढेका तपाईँको नव युवा युवतीले के गर्छ भने देशमा म के गर्छु भन्ने उसले सोध्छ। अहिले फेसनको रूपमा आइरहेछ, पल्लोहरूको दाइ पनि त्यो अस्ट्रेलिया, माथिहरूको दाइ पनि अस्ट्रेलिया, होइन? यो हिसाबले एउटा 10 स्कुल पढ्ने बित्तिकै 11 12 पढ्ने बित्तिकै के छ भने विदेश जाने, यहाँको पढे लेखेको शिक्षित वर्ग कहाँ जाने भयो? विदेश जाने भयो। यसलाई अब आउने सरकारले छिटै नै बुद्धिमत्तापूर्वक यहाँ रोक्ने वातावरण सरकारले गर्नुपर्छ। तर मेरो विचारमा उहाँहरूको यो सोच चाहिँ हुनुपर्छ, यो सोच छ। त्यही भएर अहिले तपाईँको यो जेनजी आन्दोलनबाट यो देश अलिकति तपाईँको तहस नहस भएको देखिन्छ। तर यसलाई व्यवस्थापन गरेर लान सक्यो भने यसलाई तपाईँको धेरै अप्ठ्यारो छैन। हिजो अरू अरू देश पनि हेरौँ न, जिरो स्थितिबाट हिजो नजिकको देश चाइना हेरौँ, तपाईँको जङ्गलको जडीबुटीदेखि लिएर हरेक कुराहरू, तपाईँको त्यो भ्याकुरो स्याकुरो यताउति, तपाईँको कित्रा फट्याङ्ग्रा भन्छौँ हामी, होइन? यो चिजहरू खाएर आज हेर्नुहोस् त देश कहाँबाट कहाँ बन्यो, धेरै शून्य अवस्था देशहरू मान्छेले बनायो। म अर्को छोटोमा सरलाई म जोडौँ, जस्तो यहाँको आर्य प्लेन, थाइल्यान्डको प्लेन र नेपालको प्लेन एकैचोटि उडान भएको, पैसा बराबरी भएको।
हजुर,
आज थाइल्यान्ड हेरौँ, ब्याङ्कक हेरौँ, आज नेपाल हेरौँ।
कहाँ छ?
अब आर्यलाई थन्काएर, सरकारको चिज थन्काएर प्राइभेटलाई सञ्चालन गर्ने यी देशका कर्मचारी होइन, हामीलाई थाहा छैन। यो स्थितिबाट देश तपाईँको गुमरामा रह्यो। आज देश धेरै माथि उठ्थ्यो, अर्थमा, हरेक कुरामा, विकासमा, हरेक कुरामा अगाडि बढ्थ्यो। यसरी उहाँहरूले गुमरामा छोपिदिनु भयो। जस्तो संसारभरि थाइएर भनेपछि संसारभरि प्लेन उड्ने, हाम्रो तपाईँको आर्य चाहिँ तपाईँ ग्राउन्डेड हुने, यो हुन्छ कहाँ? यसरी यो देश अलमलाएर राखेको, किन हामी 46 सालपछि त बुझ्ने भयो, मेरो पनि 46 साल एसएलसी होइन। यो हिसाबले यो देश यो अवस्थामा भएको र यसरी अब आउने सरकारले चाहिँ एकदम युवा युवतीहरूलाई पहिला रोक्न सक्ने वातावरण, यहाँको रोजगार सिर्जनादेखि हरेक कुराहरू चाहिँ यो अब आउने सरकारले बेलीमा सोच्नुपर्छ भन्ने खालको चाहिँ नेपाल व्यापार सङ्घको यही भर्सन छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। एउटा अन्तिममा एउटा प्रश्न चाहिँ सोध्नुपर्छ जस्तो लाग्यो मलाई। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ तपाईँ पनि रहेको संस्था र एउटा जिम्मेवार लिडरसिप तहमा रहेको संस्था, अब तपाईँले नेपाल व्यापार सङ्घबाट रिटायर हुँदै गर्दा महासङ्घको नेतृत्व गर्छु भन्ने सोच्नु भएको छैन?
अब यो म नेपाल व्यापार सङ्घको अध्यक्षबाट रिटायर हुँदै गर्दाखेरि म नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको पनि वरिष्ठ उपाध्यक्ष हो, होइन? अब त्यसमा मैले सोच्नुपर्छ, अधिवेशन पनि आउँदैछ, अब सोच्नुपर्छ। मैले ठ्याक्कै म रहने र नरहने भन्ने खालको कुरो मैले अहिले यो चलेको केटीएम भ्वाइस अहिले देशमा एकदम अगाडि अग्रिमपन्थीमा आएको केटीएम भोइसबाट र रोहिला आचार्यजीको उसबाट पनि भन्नुपर्दाखेरि यो चाहिँ अब सोच्न बाँकी छ। भर्खरै म रिटायर भएको छु। अब नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको अध्यक्ष भन्ने विषयमा चाहिँ मैले सोच्नुपर्छ र अब मलाई टाइम पनि चाहिन्छ, अहिले भनिहाल्ने अवस्था चाहिँ।
तपाईँ जतिको मान्छे काहीँ न काहीँ नेतृत्व तहमा देखिनुपर्छ भन्ने मेरो पनि सोचाइ हो। यसकारण यहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय र विचार दुवैका लागि धेरै धेरै धन्यवाद र आगामी दिनका लागि यहाँलाई शुभकामना पनि।
धन्यवाद। हाम्रो नेपाल व्यापार सङ्घको तर्फबाट हाम्रो इमान जुन भनेर हामीले चिन्छौँ, रोहिला आचार्यजी भनेर हामी चिन्छौँ, र हजुरको यो केटीएम भोइसलाई पनि हाम्रो तर्फबाट र नेपाल व्यापार सङ्घको सम्पूर्ण परिवारको र निवर्तमान हुँदै गरेका सबै साथीहरूको तर्फबाट पनि र वर्तमानको तर्फबाट पनि हजुरलाई म धन्यवाद दिन्छु। र नवनिर्वाचित हाम्रो जुन गिरिराज पोखरेलजी अध्यक्ष हुनुहुन्छ हाम्रो व्यापार सङ्घमा, उहाँको टिमलाई पनि हजुरको केटीएम भोइसबाट सम्पूर्णको कार्यकाल सफलताको पनि शुभकामना दिँदै म हजुरसँग अहिले बिदा लिन चाहन्छु। धन्यवाद।